कोभिड संक्रमण दर उच्च भएकै बेला ज्वरो तथा दुखाइ नियन्त्रणका लागि अत्यावश्यक मानिने औषधि सिटामोलको बजारमा अभाव भएपछि औषधि व्यवस्था विभागले सीमित परिमाणमा मात्रै सिटामोल बेच्न भनेको छ। सिटामोलको बजारमा अभाव हुन नदिन बिरामी तथा उपभोक्तालाई सीमित परिमाणमा मात्र बिक्री वितरण गरी औषधिको मौजदात र प्रभावकारी वितरण व्यवस्था कायम राख्न सरोकारवालाहरूमा अनुरोध छ, विभागले जारी गरेको सूचनामा भनिएको छ। सरकारले समेत उत्पादन गर्दै आएको सिटामोल कैयौं औषधि पसलहरूमा चहार्दा पनि नपाएको गुनासो सामाजिक सञ्जालमा व्यक्त भएपछि सरकारी निकायहरूले यसको अभाव बारेमा चासो राख्न थालेका छन्। औषधि उत्पादक तथा विक्रेताहरूले पनि सिटामोलको अभाव रहेको बताइरहँदा सरकारले भने अभाव नरहेको दावी गर्दै आएको छ। नेपालमा कोरोना भाइरसको हरेक लहर उच्च बिन्दुमा पुग्दा सिटामोलको अभाव हुने गरेको छ। औषधि व्यवस्था विभागले संक्रमण बढ्दै जाँदा यसको माग र घर घरमा भण्डारण बढ्ने भएका कारण पनि सिटामोलको अभाव भएको दावी गर्ने गरेको छ। संक्रमण बढ्ने बित्तिकै सङ्कलन गर्ने, घरमा लगेर राख्ने जस्ता काम पनि भएकोले अभाव देखिएको तर चरम अवस्था भने नभएको विभागका सूचना अधिकारी सन्तोष अधिकारीले बताउँछन्। उनले यस विषयमा सरोकारवालासँग समेत छलफल भएको भन्दै अबको केही दिनमा सिटामोल पाउन सहज हुने दावी गरे। सिटामोल अभावको मुख्य कारण यसको मूल्यबारे सरकार र औषधि उत्पादकहरूबीच देखिँदै आएको विवाद भएको जानकारहरू बताउँछन्। नेपालमा सिटामोलको मूल्य 2064 सालदेखि नबढेका कारण घाटा हुने भन्दै धेरै निजी औषधि उत्पादकहरूले सिटामोलको उत्पादन बन्द गरेका छन्। सरकारले सिटामोलको मूल्य 1 रुपैयाँ तोकेको छ। लागत नै 1 रुपैयाँ 15-20 पैसा पर्ने हुँदा सरकारले तोकेको मूल्यमा लागत पनि नउठ्ने गुनासो औषधि उत्पादक सङ्घको रहँदै आएको छ। 14 वर्ष अघिको मूल्यमा अहिले औषधि उत्पादन गर्न नसकिने कुरा सरकारलाई धेरै पटक जानकारी दिएको औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष नारायण बहादुर छेत्री बताउँछन्। औषधि व्यवस्था विभागले पनि सिटामोल अभाव हुनुमा मूल्य विवादका कारण उत्पादन बन्द हुनु पनि प्रमुख कारण रहेको स्वीकार गरेको छ। निजी उद्योगहरूले सिटामोल उत्पादन नगर्दा पनि सरकारले स्थापना गरेको नेपाल औषधि लिमिटेडले सिटामोल उत्पादन रोकेको छैन। तर सरकारी कम्पनीको उत्पादनले मात्रै नेपालमा सिटामोलको माग नधान्ने अधिकारीहरूको भनाइ छ। नेपालमा सिटामोलको मूल्य सस्तो भएका कारण विदेशबाट पनि सिटामोल आयात हुन छाडेको औषधि उत्पादकहरूको भनाइ छ। विदेशबाट आयात नहुने र नेपालमा भएका निजी उद्योगहरूले पनि उत्पादन बन्द वा कम गरेका कारण सिटामोल अभाव भएको जानकारहरू बताउँछन्। नेपालका औषधि उत्पादकहरूलाई महामारीको समयमा मूल्य बढाउनका लागि सिटामोलको अभाव सिर्जना गरेको आरोप समेत लाग्दै आएको छ। तर उत्पादक सङ्घका पूर्व अध्यक्ष छेत्री आरोपको खण्डन गर्दै भन्छन्, अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य कहाँ आकाशिएको छ गुगल गरेर हेर्न सकिन्छ। आजभोलिको दुनियाँमा कसैले ठगेर पनि ठगिनेवाला छैन। गत जेठमा औषधि व्यवस्था विभाग र उत्पादकहरूबीच सिटामोलको मूल्य बढाउने र साउनबाट नयाँ मूल्य कायम गर्ने सहमति भए पनि कार्यान्वयन नभएका कारण सिटामोलको उत्पादन नभएको छेत्रीको दावी छ। औषधि अभावमा सरकार नै जिम्मेवार भएको अधिकारीहरू बताउँछन्। विभागका अनुसार उत्पादकहरूसँगको छलफलपछि परिमार्जित मूल्य निर्धारण कार्यविधि स्वीकृतिका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाइए पनि मन्त्रालयले त्यसमा कुनै निर्णय लिएको छैन। पूर्व अध्यक्ष छेत्री भन्छन्, हामीले मूल्य निर्धारण सम्बन्धी कार्यविधि स्वीकृत गराउन खोजेको हो, तर अहिले केही भएको छैन। त्यही स्वीकृति नभएको हिसाबले गर्दा गर्न नसकिएको हो। अहिले एउटा सिटामोललाई 1 रुपैयाँ भन्दा बढीमा बेच्न नपाइने गरी विभागले मूल्य तोकेको छ। उत्पादकहरूसँगको सहमतिपछि विभागले नेपालमा उत्पादित एक चक्की सिटामोल 1 रुपैयाँ 50 पैसा बेच्न पाउने गरी मूल्य निर्धारणका लागि मन्त्रालयसँग सिफारिस गरेको छ। भारतबाट आयातित सिटामोलको मूल्य एक चक्कीको बढीमा 1 रुपैयाँ 70 पैसासम्म तय गर्न विभागले सिफारिस गरेको छ। नेपालमा कोभिड अगाडि नै वर्षमा 5 देखि 6 करोड चक्कीसम्म सिटामोलको माग हुने गरेकोमा कोभिडपछि यसको माग तीव्र भएको औषधि व्यवस्था विभागका सूचना अधिकारी केसी बताउँछन्। बुधबार नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सिटामोल लगायत अत्यावश्यक औषधिको अभाव नरहेको दावी गरे। हाल नेपालमा सिटामोल लगायतका औषधिहरूको कुनै पनि अभाव नभएको सुझाइएको छ। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत पथलैया स्टोरमा 10 लाख प्यारासिटामोल भण्डारणमा रहेको तथा सरकारी फार्मेसीहरूमा 1 करोड भन्दा बढी मात्रामा सिटामोल रहेको जनाइएको छ। यदि कुनै सरकारी अस्पतालमा प्यारासिटामोल अभाव हुने अवस्था आएमा औषधि लिमिटेडसँग सिधै सम्झौता गरी खरिद गर्न सकिने हुनाले सोही अनुसार खरिद गरी सेवाग्राहीलाई सहज हुने व्यवस्था गराउनु हुन पनि उनले अनुरोध गरेका छन्। स्वास्थ्य सेवा विभागले पनि प्यारासिटामोल लगायत अत्यावश्यक औषधिहरूको खरिद अघि बढाएको बताइएको छ। मन्त्रालयले ठूलो अस्पताल र प्रादेशिक अस्पतालहरूलाई पनि अत्यावश्यक औषधि खरिद गर्न अनुरोध गरेको छ।